दोस्रो कुरा मैले देखेको, मैले बुझेको कुरा चाहिँ दोस्रो कुरा के छ भने प्रिय हो, यदि जसले अरूभन्दा फरक जीवन जिउन चाहन्छ उसलाई चाहिँ परमेश्वरले अन्धकारमा परमेश्वरले उसलाई चम्काउनुहुन्छ। आमेन। जसले अरूभन्दा फरक जीवन जिउन चाहन्छ त्यसलाई परमेश्वरले अन्धकारमा पनि परमेश्वरले उसलाई चम्काउनु हुँदछ। मसँग एकजना इक्जाम्पल, एकजना पास्टरको इक्जाम्पल छ। पास्टर रेभरेन्ड जोन हर्पर भन्ने हुनुहुन्छ। स्कटल्यान्डमा उहाँ लगभग 1800 सालमा उहाँ जन्मनु भएको व्यक्ति। जब 1912 सालमा पास्टर जोन हर्पर चाहिँ स्कटल्यान्डबाट उहाँ अमेरिका प्रचार गर्न जाँदै हुनुहुन्थ्यो। ध्यान दिएर सुन्नुहोस् प्रिय मित्रहरू, जब पास्टर जोन चाहिँ स्कटल्यान्डबाट अमेरिका प्रचार गर्नलाई पानी जहाज भएर जाँदै हुनुहुन्थ्यो, टाइटानिक पानी जहाजमा जाँदै हुनुहुन्थ्यो। उहाँसँग उहाँको श्रीमती र छोरी पनि थिए। सयौँजना मानिसहरू पानी जहाजमा थिए। पानी जहाज हिँड्न सुरु भयो। पानी जहाज हिँड्न सुरु भएपछि पानी जहाजमा सबैजना मानिसहरू खाने पिउने गर्न लागे। पास्टर जोन चाहिँ उहाँ चाहिँ प्रार्थना गर्न लाग्नुभयो, आफ्नो परिवारसँग समय बिताउन लाग्नुभयो, अनि कार्यक्रमलाई तयार हुन लाग्नुभयो। उहाँले नोटहरू लेख्नुभयो। पास्टर जोन आफ्नो कोठामा बसेर प्रभुलाई प्रशंसा गर्दै हुनुहुन्थ्यो, राम्रो समय बिताउँदै हुनुहुन्थ्यो। अचानक पानी जहाज चाहिँ हल्लिन लाग्यो। अनि क्याप्टेनले भन्नुभयो, अब पानी जहाज डुब्न लागेको छ, हामीले चाहिँ अब आइसलाई एउटा ठुलो एउटा हिउँमाथि हामीले बरफमा हामी ठोकिएका छौँ, अब हामी मर्छौँ होला, त्यसै कारणले मर्नुभन्दा पहिला तपाईँले पानी लाइफ ज्याकेट लगाउनुहोस् भनेर उहाँले एनाउन्स गर्नुभयो। त्यसपछि सबैजना मानिसहरू खाएका पिएका मानिसहरू डराउन सुरु गरे। तर पास्टर जोन चाहिँ आफ्नो परिवारलाई भन्नुभयो, तिमीले अब लाइफ ज्याकेट लगाऊ, तिमीले लाइफ ज्याकेट लगाऊ, अब म चाहिँ अब बाहिर निस्केर सबैलाई प्रभुको वचन प्रचार गर्न म जानेछु। उहाँ बाहिर दौडिँदै जानुभयो, दौडिँदै गएर भन्नुभयो, ए सुन, तिमीहरू मध्येमा कसले प्रभुको वचन सुनेको छैन, प्रभुको नाउँ नसुन्नेहरूले यता सुन, येशू ख्रीष्ट संसारको मुक्तिदाता हुनुहुन्छ। उहाँले प्रचार गर्न सुरु गर्नुभयो। कसैले पनि उहाँको वचन सुनेनन्। अनि उहाँ मानिसहरूका जाने उहाँले भन्नुभयो, ए तिमीले प्रभु येशूको बारेमा सुनेका छौ, do you know Jesus Christ भनेर उहाँले भन्नुभयो। उहाँले व्यक्ति पछि सोध्दै जानुभयो, तपाईँले येशूलाई चिन्नुभएको छ, तपाईँलाई येशूले चिन्नुभएको छ भन्दै सोध्दै सोध्दै गए। तिनले लाइफ ज्याकेट लगाएका थिए, सबै मानिसहरूलाई लाइफ ज्याकेट लगाउन पठाए। सबै मानिसहरू डराए। सबै मानिस डराएपछि कोही मानिसहरू चाहिँ हाम फाले, लाइफ ज्याकेट लगाएर हाम फाले, कोही बाँच्न तर्खर गरे, भाग्न सुरु गरे। अनि अन्तिममा गएर एउटा मानिससँग भेट भयो। नवीन कम्फर्ट लर्ड, एउटा मानिससँग भेट भयो। त्यो मानिस चाहिँ यो मानिसको लाइफ ज्याकेट रहेनछ। यो मेरो भाइ हो है, फेरि को नभन्नुहोस्, यो मेरो भाइ हो, अर्को आमाको छोरो हो मेरो। He is my brother of my different mother. अनि यो भाइलाई प्रभुले, यो भाइलाई पास्टर जोनले सोध्नुभयो, भाइ तिमीले प्रभुको नाम सुनेका छौ, तिमी किन डराइरहेका छौ भन्दाखेरि यो भाइले भन्यो, मसँग लाइफ ज्याकेट छैन, मसँग लाइफ ज्याकेट छैन, मैले प्रभुको वचन सुनेको छैन, प्रभुलाई मैले चिनेको छैन भनेर उहाँले भन्नुभयो। अनि उहाँ भाइलाई पास्टर जोनले भन्नुभयो, त्यसो भए भाइ आज म तिमीलाई प्रभुको वचन सुनाउँछु, त्योभन्दा पहिला मेरो लाइफ ज्याकेट तिमीले लगाऊ, यो ज्याकेट तिमीले लगाऊ, किनकि केही समयपछि पानी जहाज पुरै डुबेपछि हामी सबै मर्नेछौँ, तिमीले प्रभुलाई अझै चिनेका छैनौ, प्रभुलाई चिनेर मात्र तिमी मर्नु। यो लाइफ ज्याकेट चाहिँ मलाई भन्दा तिमीलाई बढी खाँचो छ, तिमीले प्रभुलाई चिन्नुपर्छ भाइ भनेर उहाँले प्रचार गर्न सुरु गर्नुभयो है। सबैजना मरे। अनि जो पास्टर जोन पनि त्यही पानी जहाजमा मर्नुभयो, उसको छोरी बाँचे, उसको श्रीमती बाँचे, र यो भाइ पनि बाँच्यो। You can go. त्यसपछि 5 वर्षपछि एउटा कार्यक्रम रहेछ, कन्फरेन्स रहेछ, यस्तै कन्फरेन्स। त्यो बेलामा एकजना भाइ आयो अनि अगाडि आएर उसले गवाई दियो। आजभन्दा 5 वर्ष पहिला पानी जहाज हिँडिरहेको बेलामा पानी जहाज यो चट्टानमा ठोकियो, हामी सबै मर्थ्यौँ होला, तर एकजना ख्रिस्ट येशू जस्तै मान्छे आएर मेरो प्राणलाई बचायो। हालेलुया। उहाँ ख्रिस्ट येशू जस्तै हुनुहुन्थ्यो। जसरी ख्रिस्ट येशू संसारमा आएर उहाँ आफू मरेर तपाईँले मलाई बचाउनु भयो, मेरो लागि ख्रिस्ट येशू जस्तै पास्टर जोन हुनुहुन्थ्यो। आमेन।
पास्टर जोन चाहिँ अरूभन्दा फरक हुनुहुन्थ्यो। अरूभन्दा फरक भएको कारणले गर्दाखेरि आज मेरो शरीर र आत्मा बाँचेको छ। आमेन। पास्टर जोनलाई अहिले पनि स्कटल्यान्डमा, अहिले पनि युकेमा, अहिले पनि युरोपमा पास्टर जोनलाई उहाँ फरक हुनुभएको कुराले सम्झने गर्दछन्। आमेन। उहाँ फरक भएको कारणले अहिले पनि पास्टर जोनलाई सम्झँदछन् प्रिय हो। त्यसै कारणले मैले बुझेको कुरा के छ भने, यदि तपाईँ म अहिले अरूभन्दा फरक जीवन जिइरहेका छौँ भने, चाहे त्यो संसारमा होस्, चाहे मण्डलीमा होस्, अरूले आराधना गर्ने भन्दा आराधना गर्ने तरिकाबाट, अरूले प्रचार गर्ने भन्दा फरक तरिकाले, अरूभन्दा फरक तरिकाले जीवन जिउन खोज्छौँ भने परमप्रभुको नजर उसमाथि पर्दछ प्रिय।